विश्व अनलाइन खबर हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूमा स्वागत छ। यति बेला हामीसँग राजनीतिक समसामयिक भलाकुसारी गर्नका निमित्त मंगोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगरसभाका अध्यक्ष मोहन बहादुर राई हुनुहुन्छ। उहाँसँग केही भलाकुसारी गर्नुभन्दा अगाडि म उहाँलाई यस आजका कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर सर, यहाँलाई आजको यस कार्यक्रममा स्वागत छ।
धन्यवाद छ। जय मंगोल।
हजुर, आरामै हुनुहुन्छ?
एकदम सकुशल।
कसरी दिनहरू बिताउँदै हुनुहुन्छ हिजो आज?
दिनहरू अब बर्खा लागेछ, आफ्नो काम पनि केही भ्याउँदै
हजुर
चाहिँ एमएनओमा दाजुभाइहरूलाई चाहिँ कसरी ल्याउने भन्ने सवालमा चाहिँ दौडधुप छ।
हजुर, तपाईँले अहिले यो उर्लाबारी नगरसभालाई ऐतिहासिक दोस्रो अधिवेशनबाट पनि सर्वसहमतले तपाईँ नै चुनिनु भएको छ होइन? त्यो भएकोले गर्दा तपाईँको राजनीति यात्रा चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ, यसलाई पनि थोरै प्रस्ट्याइदिनुहोस् न।
हजुर, अब निश्चित रूपले हिजोको जुन चाहिँ गति थियो त्योभन्दा केही चाहिँ जिम्मेवारी निश्चित रूपले चाहिँ थाप्लोमा चाहिँ परेको छ।
हजुर
अब यो जिम्मेवारीलाई चाहिँ एकदम अलिकति पनि ढल्नु नदिकन अगाडि बढाउनु पर्छ भनेर चाहिँ एकदम सोचनीयका साथले अगाडि बढ्ने क्रमहरू जारी छ र हरेक उर्लाबारीको कुना कुनासम्म कसरी पुग्ने भन्ने कार्यक्रमहरू चाहिँ एकदम तयहरू भइरहेको छ। अब केही समयपछिदेखि नै ती कामहरू सुरु हुन्छ।
हजुर, तपाईँहरूको यो उर्लाबारी नगरपालिकामा जम्मा कतिवटा वडाहरू छ सर?
अहिले 9वटा मात्रै छ सर।
हजुर, तीमध्ये कतिवटा गठन गरिसक्नु भएको छ त?
गठन त 9वटा भइसकेको हो, तर पनि अब एउटा वडा चाहिँ हिँड्न नसकिरहेको अवस्थामा छ।
हजुर हजुर
अब यो वडालाई फेरि पनि अब मजबुत तरिकाले गठन गर्नुपर्छ भन्ने कुराले गर्दा त्यहाँनिर चाहिँ व्यक्ति व्यक्ति घर दैलो गर्दै हामी साथीहरूको घरसम्म पुगिरहेका छौँ र अब केही महिना पश्चात अब यो बर्खा हटेपछि हामी त्यहाँ पनि गठन गरिहाल्छौँ र वडा गठन सँगसँगै टोल गठनहरू प्रशिक्षणहरू अगाडि बढ्छ।
हजुर हजुर हजुर, तपाईँले जुन भन्दै हुनुहुन्छ साथीहरूसँग घर दैलो गरिरहेका छौँ गएर भन्दै हुनुहुन्छ, त्यो घर दैलो गएर गर्ने क्रममा लोक समुदायबाट चाहिँ कस्तो खालको प्रतिक्रियाहरू पाउँदै हुनुहुन्छ?
एकदम हिजोको दिनहरूभन्दा अहिले सजिलो भएको छ, किनभने निश्चित रूपले अब परिवर्तन चाहिँ समयले मागिसकेको हुनाले हरेक चाहिँ हाम्रो मान्छेहरूको टाउकोमा चाहिँ घाम लाग्न थालिसकेको छ, घामले पोल्नु थालेको छ। त्यसकारणले छटपटाइ एकदम छ र कुन बाटो अब हिँड्ने भन्ने सवालहरू हाम्रै दाजुभाइहरूलाई चाहिँ उठिरहेको हुनाले हामी पुग्दाखेरि पहिलेभन्दा धेरै सरल भइरहेको छ।
हजुर हजुर, तपाईँहरूको यो हामी चाहिँ एउटा मिडियाकर्मी भएकोले गर्दा पनि तपाईँहरूको कार्यक्रमहरू गतिविधिहरू हेरिरहेका हुन्छौँ। तपाईँहरूले यत्तिका देशव्यापी घर दैलो कार्यक्रमहरू विभिन्न कार्यक्रमहरू गरिरहँदा लोक समुदायलाई बुझाइरहँदा अझै पनि कहीँ कतैबाट केही व्यक्तिहरूले चाहिँ मंगोल नेसनल अर्गनाइजेसन चाहिँ यो सङ्गठनको चाहिँ काम, त्यहाँ लागेको व्यक्तिहरूको चाहिँ काम भनेको सिर्फ छेत्री बाहुनलाई गाली गर्ने मात्रै हो भनेर एउटा भन्ने भनाइहरू पनि छ। यसबारेमा चाहिँ के थोरै प्रश्न दिनुहोस् न, के एमएनओले छेत्री बाहुनलाई गाली मात्रै गर्नलाई सङ्गठन खोलेको हो त?
यो चाहिँ यस्तो छ,
हजुर
जब सङ्गठनको भित्री दर्शन नबुझिकन साथीहरू बोलिहाल्नुहुन्छ।
हजुर
हिजोको दिनमा किन त्यो कुराहरू आयो भन्ने कुराहरू छ र हाम्रो विधि विधानमा एकजना पनि व्यक्तिले, एकजना पनि मानवले अधिकारविहीन बाँच्नु हुँदैन। आज 8 अरब मान्छेमा 36-37 करोड मानव चाहिँ असुरक्षित समूहमा परिसकेको हुनाले यी 36-37 करोड मानव पनि सुरक्षित हुनुपर्छ भन्ने चाहिँ दर्शन बोकेर हिँडेको चाहिँ सङ्गठन चाहिँ मंगोल नेसनल अर्गनाइजेसन मात्र हो। त्यस कारणले गर्दाखेरि यहाँ मान्छे खेद्नु त के, हामी चिमोट्नु पनि चिमोट्दैनौँ।
हजुर, भनेपछि त्यो मिथ्या आरोप मात्रै।
त्यो केही चाहिँ सोच्न नसक्ने र कसरी चाहिँ यी एमएनओलाई चाहिँ एउटा ब्लेम लाउने भन्ने कुरा हो। तर त्यस्ता कुराहरूले अब एमएनओलाई ठुलो असर पार्दैन, थोरै थोरै त्यो आउँछ। ती कुराहरू भनेको सामान्य हुन्, हामीले ती कुराहरूलाई वास्ता पनि खासै गर्दैनौँ, किनभने त्यो चाहिँ वास्ता गरेर काम लाग्ने चिज होइन। हामी त्यस्ता हाम्रो पछाडि कसले के भन्दैछ भन्दा पनि हामीले चाहिँ सत्य कुरा बोकेर जनताहरूलाई दिनु सक्दैछौँ कि छैन भन्ने कुरा चाहिँ हामीले सोचेर अगाडि बढ्ने हुनाले त्यो पछाडिदेखि के भन्दैछ, कसैले के आरोप लाउँदैछ भन्ने कुरा हामी त्योसँग सरोकार राख्दैनौँ।
हजुर, भनेपछि यो टाढो जान चाहिनँ मैले, यहाँ सेरोफेरो तपाईँहरूकै नगर सभाभित्रकै कुरा गर्न चाहेँ। तपाईँहरूको यो उर्लाबारी नगर सभामा चाहिँ टोल गठनहरू चाहिँ कतिको तीव्रता दिइरहनु भएको छ कि?
टोल गठन भइरहेको छ। अब अहिले त धेरै अब टोलदेखि नै चाहिँ माग भइरहेछ। यहाँ पनि प्रशिक्षण ल्याउनुहोस्, टोल गठनसम्म गरिराख्नुहोस्। हामी पनि त भोलि चाहिँ चुनावहरू आउँदा, निर्वाचन हुँदाखेरि यसो चाहिँ एक दुई भोट भए पनि हामीले टोल वाइज गरेर हामी माग्न सक्छौँ, यहाँ हामी आफै काम गर्छौँ भन्ने हाम्रो मान्छेहरूले अहिले चाहिँ बुझेर त्यो अवसर दिइरहनु भएको छ र त्यो हामीले निरन्तर दिइराखेका छौँ।
हजुर, तपाईँहरूले टोल सभा गर्दा चाहिँ पहिला टोल सभा कार्यक्रम गठन गरेर प्रशिक्षण कार्यक्रम राख्नुहुन्छ कि पहिला प्रशिक्षण राखेर चाहिँ टोल सभा?
हामीले प्रशिक्षण नै राख्ने हो।
हजुर
अहिले प्रशिक्षण बिना टोल गठन गरेर त्यसको अर्थ हुँदैन।
हजुर
जबसम्म मान्छेले सत्य कुरा बुझेपछि उहाँहरूले चासो दिएपछि मात्र टोल गठन गरेको भरपर्दो हुन्छ।
हजुर
उहाँहरूले नचाहँदा नचाहँदै टोल गठन गरियो भने भोलि त्यो फेरि जस्ताको तस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि प्रशिक्षण एकदम जरुरी छ र आजको अन्तर्राष्ट्रिय स्तरसम्मको हरेक ग्लोबल पोलिटिक्सलाई हेर्दाखेरि र हाम्रो देशको पोलिटिक्सलाई हेर्दाखेरि हाम्रो मान्छेले अब नयाँ परिवर्तन, नयाँ युग चाहिराखेको अवस्था हो।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि अब गाह्रो छैन हामीलाई, एकदम चाहिँ सरल तरिकाले हामी हाम्रो गाउँघरमा हामी अगाडि बढ्ने कुराहरूमा हामी एकदम सरल तरिकाले चाहिँ हामी अहिले चाहिँ जनताहरूसँग पुग्न सकिरहेका छौँ।
हजुर
हिजो हामी घुम्दाखेरि कसैले वास्ता गर्थेन, आज भनेको सबैले अब चिन्न पनि थालिसके। अब आज हिँड्दाखेरि बाटो बाटोमा जति हाम्रो मान्छेले भेट्दाखेरि जय मंगोल भनेर चाहिँ हामी जय मंगोल गर्दै हिँड्छौँ र उहाँहरूले पनि गर्नुहुन्छ। त्यस कारणले अब समयले मागिसकेको छ। अब मंगोल नेसनल अर्गनाइजेसनलाई कसैले चाहिँ छेक्छु र यसलाई पछाडि राख्छु भनेर कल्पना गर्यो भने त्यो दिवा सपना हुनेछ र कसैले अब सक्दैन मंगोल नेसनल अर्गनाइजेसनलाई पछाडि राख्न, किनभने मंगोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म गलत कार्य केही पनि गरेका छैन।
हजुर
सङ्गठनमा आएर हामीले कतिले सङ्गठनको नाममा तोडफोड चाहिँ अराजकता चाहिँ हिंसा मचाउने कुराहरू हामीले अगाडिको हाम्रै नेपालमा चाहिँ पार्टी हुँ भनेर चाहिँ अगाडि बढिरहेको देश चलाइरहेको पार्टीहरूको हामीले अहिले पनि देखिरहेका छौँ। कुनै कुरा उयो भयो भने संसद जस्तो गरिमामय भवनभित्र चाहिँ एकदम आन्दोलित भएर चाहिँ त्यही भित्र आन्दोलन सुरु हुन्छ। अब त्यो आन्दोलन गर्ने ठाउँ हो कि बसेर बहस गर्ने ठाउँ हो, त्यस कारणले गर्दाखेरि यी कुराहरूमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन एकदम सचेत भएर अगाडि बढिरहेको छ। र अब कसैले मंगोल नेसनल अर्गनाइजेसनलाई पछि पार्नुपर्छ भनेर सोच्छ भने उसको दिवा सपना मात्र हुन्छ।
हजुर सर, यो तपाईँहरूको वडा कतिको चलायमान, उहाँहरूले चाहिँ नगरको साथ सपोर्ट बिनै पनि विभिन्न कार्यक्रमहरू, प्रशिक्षण भयो, घर दैलोहरू यस्तो गर्नु सक्षम भइसक्नु भएको छ कि के कस्तो छ बताइदिनुहोस्।
अब एकैचोटि जन्मने बित्तिकै जुरुक्कै उठेर हिँड्नलाई चाहिँ गाह्रै पर्छ। जे होस्, जनावरले पनि बच्चा जन्माएर एकछिन टङ्ग्रिनुको लागि चाहिँ लर भरिन्छ, त्यसरी नै केही समस्याहरू त आउँछ। तर अब मान्छे हो, चेतनशील प्राणी भएको हैसियतले अब उहाँहरूले चाहिँ आफैले पनि गर्नु सक्नुहुन्छ। तर पनि अब हाम्रो चाहिँ माथिदेखि तल्लो लेभलसम्म एउटा चाहिँ अभियसली तपाईँको अतिथिको आवश्यकता पर्ने भएको हुनाले वडाको मिटिङ हुँदाखेरि नगरको चाहिँ कसैलाई बोलाएर नगरमा चाहिँ समाचार पुर्याएर चाहिँ आइदिनुहोस् मिटिङमा, हाम्रो मिटिङ यसरी गर्दैछौँ भन्ने कुराहरू राख्नुहुन्छ। अनि हामी कोही एकजना दुईजना हामी चाहिँ अतिथिको रूपमा चाहिँ गएर हामीले चाहिँ कार्यक्रमहरू गर्ने गर्छौँ। र अब सक्नुहुन्छ, आफैले गर्नु पनि सक्नुहुन्छ, तर पनि हाम्रो चाहिँ यो पहिल्यैदेखिको यो हाम्रो एउटा संस्कार हो। हामी नगरको मिटिङ बस्दा पनि जिल्लाको अतिथि हामी बोलाउँछौँ नै, र जिल्लाले भ्याएन भने कोही अरू प्रान्तको केन्द्रको पनि पठाइदिनुहुन्छ र यसरी नै चाहिँ हाम्रो चाहिँ हुन्छ।
हजुर हजुर
र वडाहरू अब बिस्तारै क्रमबद्धले एकदम सक्षम नै बन्नुहुन्छ र बन्ने छ। अब नयाँ गठन गरेकोहरू पनि अब बन्ने नै छ, नबनी धर छैन। अब
हजुर। यो जति पनि अरू एबिसिडी पार्टीहरू छन् ती पार्टीहरूले चाहिँ मिसन 84 मिसन 84 भनेर अहिलेदेखि नै लागिरहेको अवस्था छ। तपाईँहरूको पनि यो चुनावी अभियानलाई चाहिँ मिसन 84 नै भनेर तपाईँहरूले पनि 84लाई मिसन ठान्नुहुन्छ कि तपाईँहरूको मिसन चाहिँ अर्कै खालको छ, के छ?
यो चाहिँ यस्तो छ, जो डर गया वो मर गया भने जस्तो
हजुर
अहिलेको जुन सत्तामा बस्ने चाहिँ म ठुलो पार्टी हुँ र म ठुलो दल हुँ भन्ने जसले सोच रहेछ उनीहरू चाहिँ हामीसँग डराइसकेको हुनाले मिसन 84 भनेर एउटा नारा लिएर चाहिँ उहाँहरू चाहिँ जनताहरूसँग जाने गरेको छ।
हजुर हजुर
तर उहाँहरूको व्यवहारले चाहिँ जनताहरूलाई एकदम घाँटी घाँटी आइसकेको छ, जनताहरू अघाइसकेको छ। अहिलेसम्मको जति पनि राजनीतिक दलहरूले हरेक जनताहरूको चाहिँ मनोबलमा ठेस पुर्याइसकेको हुनाले अब ती चाहिँ पार्टीहरूले जति नै जनताहरूलाई चाहिँ झुक्क्याउने ढाँट्ने हरेक प्रयत्न गरे पनि अब ढाँटिनेवाला चाहिँ छैन, किनभने 21औँ शताब्दी हो यो। अहिले चाहिँ जनताहरूले चाहिँ व्यवहारदेखि हेरिसकेको छ।
हजुर
यो पार्टीहरूले राज्यमा बस्ने जति पनि दलहरूले अहिले सरकार गठन गरेर राज्यमा बस्नेहरूले व्यवहारिक रूपले चाहिँ जनताहरूलाई चाहिँ बुझाइसकेको छ। अब रवि लामिछाने नै हेर्नुहोस्, हिजोको दिनमा पहिलो पटक उसले चाहिँ गलत तरिकाले आफ्नो चाहिँ डकुमेन्टहरू युज गरेर चुनाव लडो भनेर गृहमन्त्रीदेखि फ्याँकिदियो, फेरि पनि दोस्रोचोटि उसैलाई चाहिँ फेरि पनि जितायो। त्यो चाहिँ के हो भन्दाखेरि एउटा जनताहरूलाई झुक्क्याउने र ढाँट्ने नाटक हो, त्यो एउटा गेम हो। र अहिले उसले त्यतिखेर के नारा पनि लगाएको थियो भन्दाखेरि हरेक युवाहरूलाई चाहिँ नेपाल आएर चाहिँ नेपालमै चाहिँ रोजगारी गरेर बस्न चाहने युवाहरूलाई चाहिँ टिकट पठाएर ल्याउने भन्ने कुरा थियो। तर अहिले उहाँ आइसकेपछि त्यो टिकटको कुरा त परै जाओस्, नेपालको चाहिँ छोरा हो भने आफै टिकट काटेर आउँदा भइहाल्यो नि भनेर यस्ता यस्ता चाहिँ आफूले बोलेको कुरा कहाँ छ र अहिले व्यवहारमा कहाँ युज भइरहेछ, व्यवहार कस्तो खालको चाहिँ गरिरहेछ भन्ने कुरै थाहा नपाउनेहरू चाहिँ अहिले राज्य सत्तामा पुगेको हुनाले अब यो जनताहरू एकदम सचेत छन्, जनताहरूले बुझिसकेको छ। अब आउने एमाले, नेपाली काङ्ग्रेस, माओवादी, यी घन्टी, यी जति पनि राप्रपा, यी जति पनि यी पार्टीहरू छन्, यिनीहरू भनेको चाहिँ यो देश लुट्नलाई र यो देशको 3 करोड नेपाली जनताहरूलाई चाहिँ झुक्क्याउने, भुलाउने, ढाँट्नुको निम्ति मात्र यो देशमा राजनीति गरेको रहेछ भन्ने कुरो प्रष्ट भइसकेको हुनाले अब निश्चित रूपले मिसन 84 को चाहिँ हामीलाई जरुरी छैन।
हजुर
ती ढटुवा पार्टीहरूलाई चाहिँ मिसन 84 को आवश्यक होला भन्ने कुरा चाहिँ मैले बुझे हो।
हजुर, धेरै जस्तो मानिसहरूको आम लोक समुदायको बुझाइ छ, मंगोल नेसनल अर्गनाइजेसनले अहिले तत्कालै जित्ने होइन, हामीले दिएको मत त्यो भोट चाहिँ खेरो जान्छ। त्यो भएकोले अहिले जुन जुन पार्टी अलिकति कम्पिटिसनमा छ त्यो मध्येमा एउटालाई जिताउँ भन्ने सोचका साथ उहाँहरूले चाहिँ त्यो भोट त्यतातिर दिइरहनु भएको अवस्था पनि बुझिन्छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ बताइदिनु।
यसो छ, अब हाम्रो मान्छे एकदम चाहिँ सचेत नभएको अवस्थाले गर्दा, शिक्षाको अभावले गर्दाखेरि कसैले केही आफूलाई सहयोग गर्यो भने नुनको सोझो चाहिँ चुकाउनै पर्छ भन्ने एउटा मनोस्थिति चाहिँ हाम्रो मान्छेहरूमा एकदम छ।
हजुर हजुर हजुर
त्यही कुरा चाहिँ हामीले अहिले चिरेर हिँड्दैछौँ।
हजुर
हाम्रो मान्छेहरूले नुनको सोझो नगर्नु हो भने निश्चित रूपले अब हामीले जित्छौँ।
हजुर
तर त्यो उम्लो दिएर डुडुलो निल्ने शैलीमा चाहिँ अहिलेसम्म राज्य सत्तामा बस्ने दलहरू, पार्टीहरूले चाहिँ गरिरहेको छ। तर उम्लो दिएर डुडुलो निल्ने यिनीहरू हुन् भन्ने कुरा चाहिँ होइन। केही उसले सहयोग गरेको उसमा चाहिँ मैले एक भोट दिँदा के हुन्छ भन्ने हाम्रो मान्छेहरूको चाहिँ भोटको पूर्ण अर्थ ज्ञान नभएको कारणले गर्दाखेरि एक भोट त हो नि भन्दै दिनुहुन्छ, त्यस कारणले गर्दा मात्र हो, नत्र अब हाम्रो हार होइन। अब निश्चित हाम्रो दिनहरू आउँदैछ, जित्ने दिनहरू चाहिँ
हजुर, जित्ने दिनहरू आउँदैछ भनिरहँदाखेरि तपाईँहरूको यतिकै गतिविधिले, यतिकै मात्रै कार्यक्रमले कतिको त्यो दिन आउन सक्छ त सर?
आउँछ। अब हामी उडेर त घर घरमा हिँड्ने कुरो त आउँदैन। हामीले घर घर कुना, गाउँको कुना कुना हिँड्नलाई चाहिँ हामीले यही हाम्रो खुट्टालाई चाहिँ दुःख दिनुपर्ने हुन्छ र यसरी नै हामीले गर्ने र आत्तिएर मात्तिएर हामी अगाडि बढ्ने होइन। एकदम सजग भएर, सचेत भएर हामी जनताहरूको घर घर पुगेर, लोक समुदायको घर घर पुगेर चाहिँ हामीले सचेत बनाउने काम भइरहेको छ। यही माध्यमदेखि हामीले जसरी पनि हामी जित्छौँ। हाम्रो अब त्यो टाढो छैन अब जित्नको निम्ति।
हजुर, मंगोल दर्शन म्याक्सिमम जनचेतनामूलक कार्यक्रमहरू, प्रशिक्षणहरूबाट अगाडि हामीले चाहिँ सचेत गर्दै लगिरहेका छौँ भन्नुहुन्छ। यसमा चाहिँ कुन विधिबाट चाहिँ प्रभावकारी होला जस्तो छ तपाईँहरूको विचारमा? घर दैलो कार्यक्रमबाट प्रभावकारी हुन सक्छ कि प्रशिक्षणबाट हो कि अन्तर्क्रिया कार्यक्रमबाट, केबाट चाहिँ?
दुइटै जरुरी छ। अहिलेको युगमा अब धेरै सञ्जालहरूबाट पनि हुन्छ। हामीले कतिलाई सञ्जालहरू खोलिदिएर यो च्यानलमा हेरिदिनुहोस् भनेर पनि हिँड्दैछौँ र व्यक्तिगत रूपमा, मौखिक रूपमा पनि हामीले चाहिँ वास्तविक कुराहरू दिइरहेछौँ। आजसम्म हामीलाई राज्यले लुकाएर राखेको कुराहरू के के छन् त? हामीलाई आजसम्म राज्यले किन ढाँटेर राख्यो त? हामी मंगोल हौँ भन्ने शब्द, मानवहरू तीनटा महामानवहरूको उत्पत्ति भयो भन्ने शब्द नै यहाँ किन लुकाइयो भन्ने कुराहरू छ। र पहिलो नम्बरमा मूलवासी र आदिवासीको कुरा यहाँनिर धेरै चाहिँ अहिले प्रश्नको रूपमा खडा भएको चाहिँ यो शब्दहरू हो। आदिवासी र मूलवासीलाई प्रष्ट रूपमा हाम्रो मान्छेले छुटाउनु नसक्दाखेरिको विडम्बना चाहिँ अहिले हामीले भोग्नु परेको हो। र जनजाति कसलाई भनिन्छ, आदिवासी कसलाई भनिन्छ र मूलवासी कसलाई भनिन्छ, यी कुराहरू जबसम्म हाम्रो मान्छेले प्रष्ट रूपमा बुझ्न सक्दैन तबसम्म हाम्रो मान्छेहरूले अहिलेको एमाले, नेपाली काङ्ग्रेस, माओवादीलाई चाहिँ चुनाव आउँदाखेरि भोट दिने हो।
हजुर
तर असली मूलवासी चाहिँ हामी रहेछौँ र हाम्रो हक अधिकार चाहिँ जमिन जल जङ्गल रहेछ भन्ने कुरा बुझिसकेपछि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको एकदम सुनिश्चितले चाहिँ जित हुन्छ।
तपाईँहरूको सङ्गठनले 7औं स्मृति दिवस कार्यक्रम मार्फत महामानव डाक्टर गोपाल गुरुङज्यूको चाहिँ पूर्ण कदको शालिग अनावरण गर्नुभएको थियो भने अहिले 8औं स्मृति दिवसबाट चाहिँ कार्यक्रमबाट चाहिँ 7वटा प्रान्तमा तपाईँहरूले शालिग खडा गर्नुभएको छ। वास्तवमा यो कार्य त भोलि शासन सत्ता आइपुगेपछि सरकारी तौरबाट गर्नुपर्ने होइन र सर?
त्यो एकदम राम्रो क्वेसन सोध्नुभयो सर। त्यो तपाईँले भनेको कुरा पनि एक किसिमले राज्य सत्तामा पुगिसकेपछि गर्दा हुन्थ्यो भन्ने खालको कुरा चाहिँ विषय नबनेको होइन, बनेको हो। तर पनि मंगोल नेसनल अर्गनाइजेसन चाहिँ के हो भन्दाखेरि हामी अब मुखले मात्र होइन, व्यावहारिक रूपले अगाडि बढ्नुपर्छ। किन त आवश्यक छ सातैवटा प्रदेशमा किन डाक्टर गोपाल गुरुङज्यूको चाहिँ शालिगको आवश्यक किन पर्यो भन्ने सवालमा चाहिँ यो भनेको हाम्रो व्यावहारिक रूपले चाहिँ अब हामीले कुना कन्दरासम्म चाहिँ अहिले 3 करोड नेपाली जनताको निमित्त र यो माटोको निमित्त चाहिँ बुलन्द आवाज उठाउने डाक्टर गोपाल गुरुङ हो।
हजुर
त्यस कारणले गर्दाखेरि अब हामी व्यावहारिक रूपले चाहिँ डाक्टर गोपाल गुरुङलाई पनि चिनाउँदै र उहाँले जुन दिनुभएको दर्शनहरूलाई पनि हरेक मानवलाई चाहिँ व्यावहारिक रूपले चाहिँ दिँदै जानुपर्छ र यो गतिलो तरिकाले चाहिँ जग बसाएर हामी अगाडि बढ्नुपर्छ भनेर चाहिँ यो प्रान्त सातैवटा प्रान्तमा चाहिँ शालिग राख्ने कुराहरू भएको हो र अब भइसकेको पनि छ। अब यो चाहिँ हाम्रो बलियो आधार हो, किनभने हामीले मुखले मात्रै डाक्टर गोपाल गुरुङ डाक्टर गोपाल गुरुङ भन्दै हिँड्दा धेरै मान्छेले विश्वास पनि नगर्नु सक्छ र हरेक विश्वासहरूलाई अनविश्वासहरूलाई चिर्नको निम्ति पनि यो ठुलो भूमिका निभाउने भएकोले डाक्टर गोपाल गुरुङज्यूको शालिग चाहिँ हरेक प्रान्तमा मात्रै नभएर भोलिको दिनमा राज्य सत्ता आइसकेपछि त हामीले चोकचोकमा राख्छौँ, किनभने उहाँले हरेक मान्छेलाई चाहिँ हक अधिकारविहीन अबको युगमा 21औँ शताब्दीको युगमा चाहिँ रहनु हुँदैन भनेर चाहिँ उहाँले चाहिँ राम्रो चाहिँ एजेन्डाहरू भिजनहरू दिनुभएको छ।
हजुर
त्यस कारणले गर्दाखेरि उहाँ आज मान्छेले चिन्नु नसकेर मात्रै हो, तर भोलिको दिनमा त उहाँलाई नमान्ने मान्छे त कोही पनि हुँदैन। संसारको मान्छेले मलाई लाग्छ संसारकै मान्छेले जो आज पीडित छ, जो आज असुरक्षित छ, असुरक्षित जति पनि रहने व्यक्तिहरूले चाहिँ उहाँलाई सम्मान र मान गर्नेछन् भन्ने कुरा म राख्न चाहन्छु। त्यसैको निम्ति चाहिँ हाम्रो सातैवटा प्रान्तमा चाहिँ शालिगहरू चाहिँ खडा हुने काम भइरहेको छ।
हजुर। अनि यो सर, तपाईँहरूको सङ्गठनको फाउन्डर डाक्टर गोपाल गुरुङको जन्ममिति चाहिँ दुईवटा देखा परेका रहेछन् होइन?
हजुर,
तीमध्ये 27 जुलाई 1935 र अर्को चाहिँ 7 डिसेम्बर 1939 रहेछ। कुन चाहिँ सही हो र तपाईँहरूले चाहिँ कुनलाई मनाउनुहुन्छ
यो चाहिँ म के भन्न चाहन्छु भने कोही हाम्रो चाहिँ मूलवासी मङ्गोल दाजुभाइहरू नझुकिनु होला। 27 जुलाई 1935 हो हाम्रो डाक्टर गोपाल गुरुङको जन्म चाहिँ दिन हो। यहाँ यो चाहिँ 39 चाहिँ अरू चाहिँ भनेर चाहिँ तपाईँहरू भ्रममा नपर्नु होला।
भनेर चाहिँ खुद उहाँले नै बताउनु भएको चाहिँ 27 जुलाई 1935 चाहिँ मेरो जन्ममिति हो भनेर डाक्टर गोपाल गुरुङज्यूले नै बताउनु भएको छ होइन?
हजुर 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 हो, हजुर हजुर,
हुन्छ, अब अन्तिम अन्तिममा आइसकेका छौँ। अब तपाईँको मनमा लागेको यो क्वेसन आएको भए चाहिँ म यस्तो जवाफ दिन्थेँ भनेर तपाईँले सोच्नु भएको यदि छ, छुटेको छ भने विश्व अनलाइन खबर हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई के छुटेको छ तपाईँको मनमा लागेको कुराहरू, जिज्ञासाहरू थोरै छोटकरीमा बताइदिनुहोस् न।
धन्यवाद यो समय पनि मलाई उपलब्ध गराउनु भएकोमा। यो सञ्जाल हेरिरहनुहुने जति पनि आज पीडित भएर विभेदमा परेर रहनुभएको जति पनि हाम्रो यो माटोको भूमिपुत्रहरू र नस्लको आधारमा मङ्गोलहरू, हामी तपाईँले अब कान ठाडो पार्ने बेला आइसकेको छ र हाम्रो मेमोरीलाई मङ्गोल नेसनल अर्गनाइजेसनले के भन्दैछ भनेर थाप्ने बेला भयो, मेमोरी भर्ने बेला भयो। मङ्गोल नेसनल अर्गनाइजेसन किन नेपालमा आवश्यक छ भन्ने कुरा चाहिँ एकदम मेमोरी खोलेर चाहिँ तपाईँहरूले सुन्ने बेला भयो, ताकि 463 वर्ष भयो यो देशमा आर्यहरूले शासन गरेको र 463 वर्षमा हाम्रो देशलाई कङ्गालको योभन्दा कङ्गाल हुने अवस्था छैन। अहिले जन्मँदै जन्मिँदाको सानो नाबालकलाई 80 देखि 85 हजार 90 हजार एबभ चाहिँ ऋण पारिसकेको छ र अझै पनि हामीले यी शासकहरूलाई, यी आर्य शासकहरूलाई नै हामीले जित्याउने, उनीहरूलाई नै चाहिँ कुर्सी दिने खेल खेलियो भने र मङ्गोल नेसनल अर्गनाइजेसनले भनेको कुराहरू सुनिएन भने हाम्रो देश अझै पनि पछाडि जाँदैछ, अझै पछाडि जानेवाला छ। त्यसकारणले अब तपाईँ सम्पूर्णले जतिले सुन्नुभएको छैन र आजदेखि सुन्दै हुनुहुन्छ भने तपाईँहरूले अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई अध्ययन गर्नुहोला। अध्ययन गरिसके पश्चात चाहिँ तपाईँहरूले चाहिँ हरेक अहिले सञ्जालमा छौँ हामी, सञ्जालको माध्यमदेखि बुझेर आउनुहोला। हामी तपाईँहरूको स्वागत गर्छौँ। हामी तपाईँहरूलाई यहाँ ढोका खुल्ला राखेका छौँ र यो चाहिँ दर्शनभित्र छिरिसकेपछि सम्पूर्ण कुरा हामीले चाहिँ कदेखि ज्ञासम्मको कुराहरू दिएर तपाईँलाई पनि हामी अगाडि बढाउने काम गर्छौँ, ताकि तपाईँको क्षमता कति छ त, तपाईँको वडामा बस्ने मात्रै क्षमता हो कि नगरमा बस्ने मात्रै क्षमता हो कि प्रान्तमा बस्ने, जिल्लामा बस्ने हो कि देश चलाउने तपाईँसँग समेत क्षमता छ कि के के छ तपाईँसँग क्षमता, त्यो क्षमता अनुसारको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो ढोका खुल्ला गरिदिनेछ। आज क्षमता हुँदाहुँदै पनि यो देशको शासकहरूले हामीलाई अगाडि बढ्नु दिँदैन। जस्तै म तपाईँलाई उदाहरण दिन्छु, अहिले हाम्रो महावीर पिन वैज्ञानिक, नेपालकै पहिलो वैज्ञानिक हो, उसलाई चाहिँ अहिले विभेद गरिएको छ। आज संसारको जुनसुकै कुनामा बसेर उहाँले आइस र आरामले उहाँ बाँच्नु सक्ने व्यक्ति हो नि महावीर पुन, तर आज उहाँ यहाँ चाहिँ एउटा चाहिँ चप्पलमा किताबहरू टाउकोमा राखेर बेच्ने बनाउने यी शासकहरू, निर्दयी शासकहरूले गर्दाखेरि यस्तो शासकहरूलाई चिनेर अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ तपाईँहरूले अँगाल्नुपर्छ। र तपाईँको सुन्दुक रोहित जस्तो आज उहाँले चाहिँ नेपालमा कुनै पनि उसलाई चाहिँ रेस्पेक्ट छैन। अनि तपाईँको कुलमान घिसिङले पनि त्यत्रो लोड सेडिङलाई चाहिँ मुक्त गरिएको, उसको पनि अहिले त्यस्तो चर्चा चियो चर्चा त्यस्तो खासै केही छैन। त्यस कारणले गर्दाखेरि यहाँदेखि हाम्रो देशदेखि ब्राह्मणवाद र हिन्दूवादलाई चाहिँ हामीले जरैदेखि उखेलेर फाल्नु सकिएन भने हाम्रो यति राम्रो देश, हरेक सम्पदाले भरिएको देश, यति सुन्दर देश, संसारको एउटा नमुना देश छ, तर आज विश्वमा गरिब देश भनेर चिनिनु पर्नेछ। यहाँको जति पनि युवाहरू चाहिँ विदेश बेचिनु परेको छ, यहाँको जति पनि चाहिँ हाम्रो चाहिँ मूल्यवान धातुहरू चाहिँ यी शासकहरूले चाहिँ दिन दहाडै चाहिँ बेच्ने कामहरू गरिरहेको छ र उनीहरूले चाहिँ सुन क्विन्टल क्विन्टल छिराउँदासम्म पनि तपाईँको व्यवस्था गरिन्छ र मिलेमतोमा छिराइन्छ। तर गल्फ कन्ट्रीमा चाहिँ खाडी मुलुकहरूमा चाहिँ जुत्तादेखि पसिना चुहाई चुहाई चाहिँ कमाएर ल्याएको 2 तोला 3 को खोजी नीति गरिन्छ र एउटा मोबाइल छिराउँदाखेरि त्यो धेर हुन्छ। र यो कसले गर्दा यस्तो भइराखेको छ भन्दाखेरि तपाईँ हामी सचेत नभएको कारणले गर्दाखेरि यसरी उहाँहरूले चाहिँ गरिराख्नु भएको छ। र अब तपाईँहरूले हरेक एङ्गलबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई अध्ययन गरेर चाँडोभन्दा चाँडो आउनुहोला भन्ने कुरा चाहिँ म तपाईँहरूलाई दिन चाहन्छु। र तपाईँहरू आइसकेपछि हाम्रो जित त निश्चित छ, हामी ढुक्क छौँ, हामीले अब जित्छौँ, जसरी पनि हामी जित्छौँ भन्ने कुरो राख्दै म चाहिँ तपाईँको यो सञ्जालबाट चाहिँ हाम्रो जति पनि नेपाली दाजुभाइहरूलाई चाहिँ म भन्न चाहन्छु।
हजुर, तपाईँको व्यस्त समयको बावजुद पनि थोरै समय निकालेर समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। चाहिँ मैले चाहिँ यत्रो कुण्ठित पारेर राखेको कुराहरूलाई आज हरेक चाहिँ मूलवासी नेपाली जनताहरूको लोक समुदायहरूको चाहिँ कान कानमा पुर्याउनुको निम्ति चाहिँ बुलन्द गरिदिने एउटा अवसर दिनुभएकोमा र ठाउँ दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जय मङ्गोल।